धेरै खुसी लाग्यो र उसको बिरामी र पैसा नउठेको कारणले चाहिँ टेन्सन लागिरह,
त्यसमा दुखी पनि छौँ हामी।
दुखी लागिरह मलाई।
र हामी
सक्दो सहयोग गरेर छिटै उपचार गर्न पाए उसलाई अलि सफलता, उसले सास फेर्न, खाना खाँदा, हिँड्दा, बस्दा, गफ गर्दा, बोल्दा, केही गर्दाखेरि पनि अप्ठ्यारो नहोस् भन्ने चाहन्छु म चाहिँ। सम्पूर्णलाई सहयोग गरेर छिटो उपचार भयो भने उसले त राम्ररी सास फेर्ने, राम्ररी बस्न पाउँथ्यो होला।
हो,
उसको धेरै ढिलो भइसक्यो, 6 वर्ष भनेको कम्ती होइन।
धेरै हो नि त।
मान्छे 1-2 महिना छुटाउँदाखेरि मान्छे कस्तो हुन्छन् भने उसको त 6 वर्ष भइसकेको छ।
अनि
उसलाई सायद छिटै उपचार गरेन भने नराम्रो पनि हो, कुन बेला के हुन्छ त्यो ग्यारेन्टी छैन।
हो
सम्पूर्णले सहयोग गरिदिनु होला, उसलाई सन्चो बनाइदिनु होला, उसको आमालाई पनि सन्चो बनाइदिनु होला भन्छु म चाहिँ यहीँबाट।
हो।
सहयोगी मनको धनीहरू हामी होइन, हामी त हजुरहरूलाई सम्झिने हो। हजुरहरूले सम्झेर हामीलाई सम्झेर नानीहरू यस्तो छन् भनेर सम्झेर सहयोग गरिदिनु मात्रै होला भन्छु। हजुरहरूलाई केही मागेको छैनौँ, सहयोगको सहयोग गरिदिनु होला। नसकेको भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश तथा विदेशबाट हेरिरहनुहुने आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइलाई मेरो एकमुष्ट नमस्ते सेवानुङ। हामी आज कविताको दैनिक अपडेट दिइरहेछौँ। कविता यी मुटु बिरामी छिन्। उनको समथिङ समथिङ अस्ति मैले अपडेट पनि गराएको थिएँ, पैसाहरू उ गरेको अलिअलि आइ पनि रहेछ। र एउटा कुरा साँच्चीकै एउटा कुरा के हो भने यो श्याम भुजेलले के भन्यो भनेर चाहिँ नभन्नु। म उसको उपचार गर्न त 10 लाख रुपियाँ लाग्छ भनेको छ, तर पैसा जम्मा भएको छ 1,34,000 मात्र। 3.5 लाख मात्र जम्मा हुने हो भने मुटु मिचेर श्याम भुजेलले यो नानीलाई हस्पिटल लग्दै राख्ने बाचा पनि यहाँ गराउँदैछु। र अहिले बाखोर भन्ने ठाउँमा आइपुगेको छौँ। यी कविता मामला आउँदै गरेको खबर पाएपछि अनुले भेट्ने भनेर, हाम्रो अनु बहिनी पनि छिन् यहाँ, अनुले भेट्ने भनेपछि मैले अनुलाई लिएर यो बाखोर भन्ने ठाउँमा हामी आएको छौँ। र उनीहरूले एकदम अनुले भेट्न चाहेको हुनाले र कविताले पनि अनुलाई भेट्न चाहेको हुनाले उहाँहरूको भेटघाट मैले गराइदिएको छु। आज कविता, बबिता र अनु र म सेम फ्रेममा छौँ। र आज एकदमै खुसी लागेको होला दुवैजनाले भेट्ने। उसले पनि अस्ति कुरा गर्दै थियो अनुलाई भेट्नु पाए हुन्थ्यो, अनु को भिडियो हेरेर। अनि फेरि उसको भिडियो बन्न थालेपछि ऊ पीडितलाई म त भइसकेँ, पीडितलाई हेर्नु पा, कवितालाई हेर्नु पा भन्ने हुन्थ्यो भनेर अनुलाई पनि भएको छ आज।
मैले कतिचोटि तपाईँलाई फोन गर्न ट्राई गर्थेँ, तपाईँ भिडियो बनाउन अपलोड गर्न थाल्यो भन्नुहुन्थ्यो क्या अरे, बिजी हुनुहुन्थ्यो अनि त्यही भएर बोल्न पाउँदिनँ थिएँ।
हो हो
भए उसँग म बोल्न चाहन्थेँ नि।
हो हो। अनि म त्यही बिजी भएर पनि होला, अब तिमीले त्यही भन्दै थियौ। उता एकदम बिरामी मान्छे कोठाभित्र कुचुरेको कुचुरेकै कुचुरेको कुचुरेकै, उसको हेर्ने भनेको मोबाइल मात्र भिडियो हेर्ने हो। तिम्रो भिडियो अन्तिमदेखि सुरुदेखि अन्तिमसम्म, त्यसपछिबाट मिनाको भन्दा भन्दै उसले मलाई फोन गरे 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 हो।
उसले फोन गरेर के भन्थिन् त?
उसले फोन गरेर मलाई के भनेको भने मिनाको त अहिले पनि सकिया छैन, घर हस्तान्तरण गरेका छैनौँ नि त हामीले। नभए मैले सरहरूसँग तिनजुरेको अब सबै टिम सरहरूसँग पनि मैले एकचोटि आएर भिडियो उसको उत्खनन गर्नुपर्छ भनेर चाहिँ भनिरहेको छु अहिले। किनभने तिनजुरे मिडियाको सबै टिम सरहरू चाहिँ मिनाकै उसमा हुनुहुन्छ होइन।
मिनाको हस्तान्तरण नदिकन त हुँदैन,
हस्तान्तरण नगरिकन चाहिँ अलिकति बाहिर ननिक्लिने भन्ने हुनुहुन्छ। मैले चाहिँ यहाँ किन चाहिँ म आएर उसको उ गरेँ भने उसले बारम्बार फोन गरेर अङ्कल कहिले आउने, कहिले कहिले आउने होइन, मलाई एकदम गाह्रो भएको छ, यस्तै यस्तै कुरा गरिरहेको थिइन् क्या। मलाई बारम्बार रुन्थ्यो।
रुन्थिन् हो।
उसले मलाई फोनमा अनि म्यासेन्जरमा फोन गर्थिन्। अनि म जब अस्ति मिनाहरूलाई नेपालटार लिएर आइयो, अनि त्यो गरेपछि एकचोटि गाईघाट गएपछि मेरो त्यस्तै काम पऱ्यो एकचोटि। अनि भेट्न गएपछि पहिला चाहिँ अब हेर्नु पऱ्यो, मिनाको सकेपछि उठाउनु पऱ्यो भनेको थिएँ कि मैले। अनि त्यो भन्दाखेरि यसो हेरेँ कोठा सोठामा केही नभएको क्या, जस्तै पहिला तिम्रो थियो नि त्यस्तै दाल चामल केही नभएको, अब त्यो लुगा ओढ्ने ओछ्याउने। अनि त्यहाँ मैले घरबेटीको पनि भिडियो हालेको छु। त्यो घरबेटीको त एक वर्षको भाडै तिरेको छैन, घरबेटी सेम उहाँले भन्नुभएको छ।
अनि त्यो दाल चामल नभएपछि अनि एकलट चाहिँ दाल चामल पनि किनिदियो। अनि यो नानीको लुगा एउटै लुगाका जतिखेर कतिवटा भिडियोमा हेर्नुभएको होला यो भिडियो मार्फतै भने सबै एउटै लुगामा एउटै उसमा छ, भिडियो सब फरक फरक हो, एउटै लुगामा भएकोले कुनै भिडियो चल्दैन क्या, त्यो एउटै नै भिडियो हालिरहेछ भन्ने पनि हुँदो रहेछ क्या। बिचरा लुगै छैन। अनि अस्ति एउटा लुगा पनि किनिदिएको थिएँ मैले। अनि हिजो एउटा समाजसेवी दिदीले के अरे स्याउ अनि बिस्कुटहरू, उसलाई त दबाई खान त बिहान त चाहियो, खाजा तत्काल खाजा हुँदैन, अनि बिस्कुट पनि हेर्नु न।
तिमी त कामेको जस्तै छौ त,
अब यो उसको हात अम्ला बहिनी त्यति मोटो छ, अब दिदी यस्तो छ, अनि उसलाई एकदम चिन्ता पनि छ। यस्तो अघि हेर्नु भन्यो नि तिमीले कति सानो कति पाएको कति ऊ यस्तो के होइन, त्यस्तो छ।
मेरो छैन त्यस्तो।
र एकदमै जटिल छ कविताको बिरामी भएर कविताको उपचार सम्भव छ, डाक्टरले उपचार सम्भव छ, अपरेसन गर्दाखेरि फुल्ली ऊ चाहिँ तन्दुरुस्त हुने भनेको छ।
बिरामी भएर हो
तर बाँकी के छ भने उसको उपचारको लागि घरको आर्थिक अवस्था शून्य क्या, जिरो।
ठुलो बा, उपचारको त छैन, घरै छैन, उपचार त के गरी गर्छ र।
त्यही त भनेकै त्यही हो। अब शून्य भनौँ न, आर्थिक अवस्था शून्य, घर छैन। अब त्यही भएर अहिलेसम्म जस्तै हजुरबा हजुरआमाले मामालेपट्टिको चाहिँ बेलामा अब नातिनी बाँच्छ कि भन्दै हरेक कुरा क्या, हलगोरु पनि बेचे भन्नुभएको छ, सुन पनि बेचे भन्नुभएको छ, अब खसी बाख्रा सुँगुर पनि बेचे भन्नुभएको छ। अब त्यो जग्गा छ अरे ओइलेन जग्गा हजुरबापट्टिको, त्यो पनि भए बेच्थेँ भनेर भन्नुभएको छ। अब त्यो बिक्री हुँदैन ओइलेन जग्गा। अनि त्यो बेच्यो भने त अनि त्यही छोराहरूले मार्ला नि त हौ, नातिनीको उपचार गर्दा भान्जीपट्टिको उपचार गर्दा भनेको अब गर्छ नि गर्नु त उनीहरूको, त्यही पनि अलिकति भइदिएदेखि केही गर्थेँ भनेर भन्नुहुन्थ्यो क्या मलाई। त्यस्तोसम्म विडम्बना छ, त्यस्तो छ।
बुवाको मन चाहिँ ठुलै रहेछ धेरै।
र अब कुराकानीलाई जोड्दै आज र अनुको भेट भएको छ, कतिको खुसी छौ?
धेरै खुसी छु
के भएर?
अनुसँग भेट भएर।
वाउ, अनुसँग भेट भएर धेरै खुसी। यस्तै खुसी भइराख्ने, फेरि दुखी भयो भने तिमीलाई गाह्रो हुन्छ नि।
दुखी हुनु हुँदैन, टेन्सन लिनु हुँदैन,
हुन्छ।
तिमीले मनमा के राख्नु पर्यो भने म यो हिम्मत गर्नु पर्यो, म यहाँ मुटु रोगी छु, बाँकी केही पनि भइहाल्छु कि के पनि त्यो दुखी मम्मी त्यस्तो हुन्छ भनेर त्यो चाहिँ लिनु हुँदैन ल।
हिम्मत गर्नु पर्यो। त्यस्तो लिनु हुँदैन। म सन्चो हुन्छु, म त्यस्तो कुरा सोच्दिनँ पनि।
हुन्छ।
म सबैले सहयोग गरेर म सन्चो हुन्छु, सबैले मलाई माया गर्नुहुन्छ, म उहाँहरूले नै गर्दाखेरि सन्चो हुन्छु भनेर आशा र हिम्मत गरेर बस्नुपर्छ कि हिम्मत कहिले हार्नु हुँदैन।
गर्नुपर्छ। अनि अनु तिमी कतिको खुसी छौ उसलाई देखेर?
उसलाई त म पहिल्यैदेखिको भेट्न चाहन्थेँ, स्कुल भएको कारणले नै नभेट्न पाएको, नभए म उसको घर पनि जान्छु भनेकै थिएँ।
हो हो, पक्कै पनि अनु एकदम स्कुल चाहिँ ऊ एकदम पढेर उसले पहिले पनि भनेको छ म कुनै दिन स्कुल छुटाउँदिनँ भनेको छ। आज संजोग शनिबार पर्यो, भेट भयो होइन, अनि उसले भेट गर्ने अवसर पनि पायो। र एउटा कुरा कस्तो हुन्छ भने लेभलमा पनि धनीले धनीलाई नै भेट्ने, गरिबले गरिबलाई नै भेट्ने। ऊ किनभने एकदम उसको घर बार पहिला कस्तो थियो त्यही अनुसारले उसको पनि त्यस्तै हुँदा यस्तै मान्छेलाई भेटेर केही सल्लाह सुझाव हौसला दिनु पाए राम्रो हुन्थ्यो भन्ने जस्तो लागेको होला कि होइन कि कसो?
हजुर हो,
तिमीले बोल्ने कुरा मैले बोल्थेँ कि क्या हो?
होइन ठिकै छ, तपाईँले जे भन्नुभयो सही भन्नुभयो। मेरो पनि पहिला हालत उसकै जस्तो थियो, तर मलाई रोग लागेको थिएन। उसको मम्मी हुनुहुँदो रहेछ, मेरो मम्मी हुनुहुन्न थिएन। त्यही पनि मैले हार मानेको थिइनँ, हिम्मत हारेको थिइनँ। हिम्मत नहारिकन गर्दाखेरि सफलता हुन्छ।
हो
त्यही भएर तिमी कहिले टेन्सन नलिनु, आफ्नो जे जीवन छ त्यसमा खुसी रहनुपर्छ, सफलताको पर्खाइमा हुनुपर्छ। हिम्मत नहार्नु, आफू म बिरामी छु, म यस्तो छु भनेर कमजोर नबन्नु। ऊ छिटै सन्चो हुन्छ भन्ने आश राखेको छु। सम्पूर्णले सहयोग गरिदिनु होला। ऊ भरिसक म उसको घर र उसकोलाई छिटै सन्चो होस् भन्छु।
भन्न चाहन्छु।
उसको मम्मीलाई पनि होस्। उसको मम्मी पनि धेरै धर्मती हुनुहुन्छ, किनकि आफ्नो छोरीलाई त्यस्तो उहाँहरूले अघि भन्नुभएको कुराले गर्दाखेरि मैले चाहिँ के भन्न चाहेँ भने कुनै पनि आमाको आँखामा आफ्नो सन्तानको लागि माया हुन्छ नै। तर के ठुलोमा के भन्नु, मेरो त मम्मीको त्यस्तो भएन। उसको मम्मीको कुरालाई सुन्दाखेरि मलाई के भन्न आयो भने आफ्नो सन्तान आफ्नै आँखा अगाडि गुमाउन चाहनुहुन्न उहाँ। उहाँको मैले भनाइ गरेर गेस गरे अनुसार क्या, सोचे अनुसार आफ्नै आँखाको अगाडि उहाँको आफ्नो सन्तान गुमाउन चाहनुहुन्न।
अनि एउटा कुरा नै अनु, तिमीले भन्दा भन्दै मैले तिमीलाई एउटा यस्तो क्वेसन गर्न मन लाग्यो कि यी नानी जम्मा जम्मी 9 वर्षको उमेर हुँदा 81 मुटु दुख्यो, अब हस्पिटल लग्यो।
हजुर भन्नु।
हस्पिटल लगेपछि उसलाई अब चेक गर्दै जाँदाखेरि ऊ मुटु रोग प्रमाणित डाक्टरले गर्यो। अनि डाक्टरले भन्यो अपरेसन गर्नुपर्छ होइन, अपरेसन गऱ्यो भने मात्र बच्चा ठिक हुन्छ भनेर भन्यो। त्यतिखेर उसको बुवा त्यहाँबाट अब ठुलो रकम लाग्छ भनेर हो या के भनेर हुन्छ, त्यहाँदेखि टाप ठोक्यो। टाप ठोकेपछि यी नानी अहिले ठ्याक्कै 14 पुगेर 15 वर्ष हुँदाखेरि उसको बुवा 6 वर्ष भयो अरे के हिँडेको यहाँबाट होइन।
6 वर्ष भइसक्यो। हजुर।
अनि 6 वर्ष सम्पर्क बिन आफ्नो छोराछोरी पनि हेरेको छैन, ऊ पनि छैन। अनि अहिले यो कविता र बबिता उसको मम्मी गाईघाटको एक कोठामा बस्छन् होइन। बस्दा पनि उसको मम्मीले अघि गरेको कुराहरू एकदम सान्दर्भिक लाग्यो भन्यो। र यही कुरामा म जोड्दै मैले के भने भने यति तिम्रो मम्मी जस्तो या अरूको मम्मी जस्तो होइन, या अरू कोही को जस्तो भए 6 वर्षमा त उसले पनि त बिहे गर्थ्यो होला नि त अर्को होइन।
मेरो मम्मी त 1 वर्ष त वर्ष पुग्नलाई त 2 महिना 1 महिना बाँकी थियो त टिक्नु भएन, झन् 6 वर्ष त ठुलो बा नभनौँ होला हौ।
त्यही त होइन, मतलब यो कविताको मम्मी त 6 वर्षसम्म पनि यही छोराछोरी हेरेर बस्यो क्या, उसले बिहे गरेन
उहाँको त मनले
होइन।
सायद मैले यस्तो आमा पाएको भए म अहिले यस्तो हुँदिनँ थिएँ होला। र पनि ठिकै छ, मलाई सम्पूर्ण देश विदेशबाट आमा बुवाको माया दिनुभएको छ, सहयोग गरेर मैले मेरो घर बनाइसक्यो र म पढ्दैछु, भाइ बहिनी पनि पढ्दै छन्। अहिले यो पहिला कुन औकातमा थिए र अहिले कुन औकातमा पुर्याइदिइसक्नु भएको, सम्पूर्णले मलाई माया गर्नुभएको छ। र म उहाँहरूलाई नै पहिलाको पनि भिडियोमा भनेको छु, देश विदेश वा स्वदेशमा रहनुहुने सम्पूर्ण आमा बुवालाई म आमा बुवा जस्तै मान्नेछु, किनकि उहाँहरूले सहयोग नगरिदिएको भए अहिले यस्तो हुँदैन थियो। र उसलाई पनि म भन्छु, उसको आमा हुनुहुन्छ र देश विदेशबाट स्वदेश विदेशबाट आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरिदिनु भयो भने उस उपचार भएर सफलता भएपछि पनि उसले उहाँहरूको गुण बिर्सिन्न भन्ने मैले आशा राखेको छु।
ओहो, पक्कै पनि स्वदेश तथा विदेशबाट हेरिरहनु हुने आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरू, हामीले थोरै सानो सानो सहयोग गऱ्यौँ भने यी कविताको चाहिँ मुटुको अपरेसन हुन्छ र ऊ बाँच्न सफल हुन्छन्। र हामीले धेरै कुरा सोचेको छौँ। अहिले फर्स्ट भनेको त उसको उपचार मात्र गर्न पाइयो भने पनि कति हो कति यति आभारी हुने, यति खुसी हुने, संसारको सगरमाथाको चुचुरोमा पुगे जत्तिकै चाहिँ महसुस हुने त्यो आशा बोकेको छौँ। र अर्को कुरा के हो भने यो नानीको उद्धार गर्दै जाँदाखेरि पक्कै पनि सहयोगी दाताहरूले थोरै थोरै गरेर केही सहयोग गरिदिनु भयो भने मैले सोचेको कुरा चाहिँ अहिले चाहिँ पहिलो प्राथमिकता उपचार हो, दोस्रो प्राथमिकता अनुले अघि भने जस्तै केही पनि छैन नि त, जग्गा छैन, जमिन छैन, अनि घर पनि हो। पक्कै पनि बस्नलाई हो, घर पनि हो।
सधैँभरि कोठा भाडामा त बस्न सकिँदैन नि त, आफ्नो घर भयो भने अलिअलि कमायो भने पनि खान सकिन्छ, खानामा जुकाट हुन्छ,
हजुर, कोठा बाल तिर्नु परेन, त्यो पैसा बच्यो। अहिले जस्तै 2000 कोठा बालले चाहिँ गाईघाटमा चाहिँ 24,000 पुगेको छ।
बच्यो।
24,000ले त वर्षभरि तरकारी मासु खान त पुग्यो।
तरकारी र पढाइमा फीहरू पनि तिर्न मिल्छ नि त, कापी कलम किन्न मिल्छ।
मिल्छ। हो हो हो
उहाँहरूले यतिको सामान चाहिँ सफलता बनाइदिनु भन्ने आश राखेको छु।
हो हो।
सबैले सहयोग गरिदिनु होला।
र कविताको उपचार गर्न हामीले सक्यौँ भने त्यसपछि यी नानीहरूलाई संरक्षण गर्नलाई घर सहर बनाउने कुरा गर्नु पर्यो भने मैले अहिले नै यही भिडियो मार्फत भन्दैछु, मसँग एउटा भक्कुन्डे चौरी नेपाल टारमा उदयपुर गढी गाउँपालिका वडा नम्बर 5 हो, त्यो 5मा भक्कुन्डे चौरीमा एउटा स्कुलको घडेरी छ, 14 धुर घडेरी छ।
6 त्यो
त्यो घडेरीमा म घर बनाइदिन पनि सक्छु, तर हजुरहरूले माया गरिदिनु भयो भने, सहयोग गरिदिनु भयो, माया गरिदिनु भयो भने त्यहाँ घर बनाइदिइसकेपछि घर हुन्छ, उनीहरूसँग पढ्ने स्कुलहरूमा हामी कुरा गर्छौँ, स्कुल हुन्छ।
सहयोग गरिदिनु भयो।
त्यसपछि त्यहाँ घर भइसकेपछि आनन्दसँगले उसको मम्मी पनि ठिक भएपछि, यो नानी पनि ठिक भएपछि यो मदन भण्डारी राजमार्ग नजिकै पर्छ। यो नानीले धेरै केही नै गर्नु पर्दैन, एउटा सानो कटेजमा स्कुल जाँदै अरू बेला छुट्टीमा चटपटे मात्र चाहिँ उसको जीविका पार्जन गर्न सक्छन्।
जीविका चलाउन सक्छ।
यो कुरा पनि यहाँ जानकारी गराउँछु म। र कविता,
हजुर।
तिमीलाई धेरै देश विदेशबाट निकालिराख्नु भएको छ
हजुर।
है, मलाई धेरैजनाले सोध्नु भएको छ, अगाडि सहयोग पठाउने धेरैजना चाहिँ दाई सरहरूले पनि सोधिराख्नु भएको छ,
हजुर।
हजुर।
कविताको त पैसै उठेनछ नि त, उपचार त छिटो गर्नुपर्छ भनेर भनिराख्नु भएको छ, फोनहरू आइरहेको छ होइन।
उसको त मिनाको भन्दा नि सिरियसली रहेछ नि फेरि।
उसको मिनाको पनि सिरियस त अब त्यो भएकोले सिरियसै हो, तर अझै सिरियस बुझ्ने हो भने उसको भनेको मुटुको भनेको बुझ्ने मान्छेलाई थाहा हुन्छ, जतिखेर पनि के जतिखेर जे पनि हुनसक्छ।
मिनाको त हो सिरियस नै हो, जे पनि। मिनाको त डिप्रेसनमा थिइन्, उसको त होइन बोलाउने छटाउने थियो र बिस्तारै पनि अहिले सन्चो भएर कति मजाले बोल्ने भएको छ।
हो
मलाई भेट्न अस्ति आउँदाखेरि म आफै आश्चर्य भएँ क्या, 2 बजे रातिसम्म म कराएर सुत्न नदिएको मान्छे एकैचोटि अनु भनेर अँगाल्दाखेरि म यस्तो छक्क भएको थिएँ नि त्यति बेला।
हो हो
र म खुसी छु, मिनालाई पनि यही भिडियोबाट सम्झेको छु। उसको देवेन्द्र सर, विक्रम सरहरूसँग नाचेर भिडियो बनाएको पनि हेरिरहेको छु मैले। उसको पनि हेर्दाखेरि मलाई दुःख लाग्यो। उसको मम्मीले पनि रुँदै भन्नुभएको थियो, मेरो छोरी सन्चो भएदेखि के हुन्थ्यो होला भनेर भन्नुभएको थियो। र पनि उसलाई चाहिँ मैले भिडियो देखे अनुसार ऊ धेर बाहिर निक्लिँदैन, कोठामै रहेछ।
कोठामै छ। ठिकै छ, हामी त्यहाँ नजिक पनि मिनासँग भेट्न पनि अनुलाई पुर्याउने हो, अनुलाई पनि लाने भनिरहेको छु मैले।
हजुर,
र आज कवितासँग पनि भेट भयो, कवितालाई पनि फेरि मिनासँग भेट्न गराउन पनि लाने हो होइन, लान चाहिँ
यसो गरौँ न, हस्तान्तरणको दिन उसलाई र मलाई लगौँ न त।
ओके, म त्यो मिलाउँदैछु, त्यो लाने हो।
हुन्छ।
र स्वदेश तथा विदेशबाट तिमीलाई हेरिराख्नु भएको छ, कति खर्च पुगेन भनेर पनि अगाडि खर्च पुर्याउने सरहरूले फोन गरिराख्नु भएको छ।
हजुर। हजुर।
अन्तिममा धेरैजनाले तिमीलाई निकालेर हेरिरहनु भएको छ, के अपिल गर्छौ?
मलाई सहयोग गरिदिनु भएको होस्, मलाई बचाइदिनुहोस्, म बाँच्न चाहन्छु। अरू उनीहरू जस्तै हिँड्न चाहन्छु, पढ्न चाहन्छु, म भन्न चाहन्छु। हजुर।
जस्तै अनु के अरे कविताहरू के अरे अनु र अनि मिना जस्तै होइन, उहाँहरूकै जत्तिकै बन्न चाहन्छु, उहाँहरू जस्तै भएर हिँड्न चाहन्छु भन्छु है।
हजुर। हजुर। हजुर।
ल ठिक छ।
अब सम्पूर्ण देश तथा विदेशबाट हेरिराख्नुभएका सहयोगी मनको धनीले दिदी र मम्मीलाई बचाइदिनु भएको सहयोग गरिदिनुहोस्। हाम्रो पनि एउटा आफ्नै घर होस्। अनि दिदी पनि बिरामी हुनुहुन्छ, दिदीलाई पनि बचाइदिनु भएको होस् भन्न चाहन्छु।
कति राम्रो देऊ तैँले है। अनि पक्कै पनि दर्शकवृन्द, हाम्रो कविताको एकदम लास्टै क्रिटिकल भइसकेको, 6 वर्षको उसको अपरेसन गर्नुपर्छ भनेको डाक्टरले, 9 वर्षको उमेरमै चाहिँ अपरेसन गरेको मलाई जहाँसम्म लाग्छ अझै सस्तोमा हुन्थ्यो। जति वर्ष नाग्दै गयो, जति उमेर खाँदै गयो, त्यो अझै बेसी रकम पनि लाग्न सक्छ, पैसा पनि लाग्न सक्छ र एकदमै उसलाई धेरै गाह्रो पनि हुनसक्छ। र उसको साँच्चीकै ऊ पीडित हो र उसलाई चाहिँ के अरे बाँच्न मन छ र बचाउन हामीलाई मन छ र हजुरहरूले गरेको सहयोग कहीँ पनि जाँदैन। यस्ता गरिब, अनाथ र पिछडिएका वर्गमा बसेका नानीहरूमा सहयोग गरेको सहयोग कहीँ पनि जाँदैन। धर्म कमाउन धेरै टाढा पनि जानु पर्दैन र पक्कै पनि हजुरहरूले सकेको सहयोग गरिदिनुहुन्छ र सहयोग गर्न नसक्दा पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहयोगी मनको धनीसम्म यो भिडियो पुर्याइदिनु होला भन्दै आज हामी यो कुराकानीबाट सबैजना बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवानुङ, म श्यामबहादुर भुजेल।